बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रबि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो। हजुर नबोल्दै गर्दा के हो खास रास्वपाको?
म आवेग, उत्तेजना मा छैन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आवेगमा र उत्तेजनामा आएर अहिले कुनै पनि जवाफ नदिने बताएका छन्।
आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
आफूले अहिले बोल्दा दुई तिहाईको सरकारलाई निकै अप्ठ्यारो पर्न सक्ने र समय आएपछि आफूले सम्पूर्ण कुराहरूको जवाफ दिने रबि लामिछानेले बताएका छन्।
हेडलाइन दिन्न चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन।
रबि लामिछाने लामो समयपछि पत्रकारहरूसँग कुरा गरिरहेका छन्।
दुई तिहाईको सरकार छ, म योभन्दा अघि पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि, त उसले के बाचा गरेको थियो?
उनको विवादपछि यो सायद धेरै पछिको अन्तर्वार्ता हो।
एउटा स्मरण गर्नु।
काङ्ग्रेस र एमाले सम्मिलित दुई तिहाईको सरकारले जनता समक्ष गरेका बाचाहरू पूरा गर्न नसकेको भन्दै उनले कडा आक्रोश समेत व्यक्त गरेका छन्। अब आफूले बोल्ने समयको आएको र आफूले बोल्दा दुई तिहाईको सरकार समेत डराउने भन्दै उनले पत्रकारहरूसँग कुरा गरेका छन्।
टाँगिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा पुगिरहेको सरकारको लाज छोपिदिनुपर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ।
क्रान्तिका लागि तयार हुन समेत उनले सम्पूर्ण नेपालीलाई आग्रह गरेका छन्।
समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
व्यवस्थामाथि नै।